म चाहिँ गडाको ट्याक्समा बस्छु। आज चाहिँ हामीले यहाँको के भन्छ त्यो घिरौलाहरू नाप्दैछौँ। यो चाहिँ घिरौला गाडी हो। ल अब यो घिरौला नापौँ है पहिला। घुमेर नाप्नु पर्छ। ल यो चाहिँ 100 सेन्टिमिटरको है त। यो चाहिँ
देखाउनु त ल कति रहेछ, देखाउनु न यताबाट।
30 सेन्टिमिटरको, 30 सेन्टिमिटरको रहेछ। अब हाम्रो मेन घिरौला हेरौँ है कति सेन्टिमिटर। यो चाहिँ 102 सेन्टिमिटरको रहेछ। यो हेर्नु।
अब हामीले आएर यो नापौँ न त।
ल यो त ठुलो छ, राम्रै नाप। यो चाहिँ 109 सेन्टिमिटरको छ।
नि कति धेरै। अब यो नापौँ तो
यो खै हेरौँ, यसको त च्याक निक्ले रहेछ,
पिछुवाडा देखेर।
ल ल यो चाहिँ 105 सेन्टिमिटरको।
अब यो लास्टमा भएको त यो पनि लामै छ।
अब यो चाहिँ बाहिरपट्टिको हो, फेरि अरूको तर हामीले नाप्छौँ।
क्यामेरा बिग्रेछ फेरि।
यो चाहिँ 106 सेन्टिमिटरको रहेछ। र अब यता हेर्नु। ल यो घिरिमला चाहिँ 103 सेन्टिमिटरको रहेछ। ल अब हामीले करेलाहरू नाप्छौँ है।
सबभन्दा सुरुमा यो सानो नाप्नु कि यो नाप्नु सानो, अनि त्यसपछि यो नाप्नु, अनि त्यसपछि यो सबभन्दा ठुलो नाप्नु होला लास्टमा ठुलो।
ल यो चाहिँ 7 सेन्टिमिटरको रहेछ करेला।
अब यो नाप्नु, यो न के यो लास्टमा नापौँ ठुलो।
अब यो कुहिएको करेला 4 मिटरको रहेछ, ए 2 मिटरको रहेछ।
यो अब यहाँ नि हैछ के अरे घिरिम लाटौँ
ए पर्दैन। अब यो नाप्ने
यहाँ सबभन्दा ठुलो।
यो चाहिँ 100 सेन्टिमिटरको रहेछ है।
अरू हेरौँ है त ल।
अरू त छैन।
ऊ यहाँ हेर त कत्रो हिरिम ला हो।
ल ल गाइजहरू, बाई बाई।